So hey guys, welcome again to my YouTube video. आज हामी के गर्नेछौँ भने जति पनि पास्ट क्वेसनहरू छ, जुन कि सेन्ट जेभियर एसओएस बुढानीलकण्ठमा सोधिएको जस्ता पास्ट क्वेसनको मोडेल हामी आज सोल्भ गर्नेछौँ। सो म्याथको क्वेसन छ। फर्स्टमा क्वेसन के रहेछ भने Cindy has a collection of 18 records. 18 रिकर्ड्सको collection छ। If 40% of her records are jazz records and the rest are blue records, how many blue records does she have? 40% record जुन छ त्यो ज्याज भएछ, यानि जलिसकेछ र बाँकीको जति पनि रेकर्ड छ त्यो ब्लू छ भने कति ब्लू रेकर्ड छ त? 80को 40% कति हुन्छ त्यो हामीलाई पहिला पत्ता लगाउनुपर्छ। 40 divide by 100, zero zero cancel, यो पनि जिरो, यो पनि क्यान्सल, एट फोर जा 32। अनि यो जम्मा यति जम्मा जडिसकेछ भने बाँकी रहेको जम्मा ब्लू छ। ब्लू कति छ त? 80बाट 32 घटाइदिने, यानि 48। 48 अप्सनमा छ, अप्सन डीमा 40 छ। सो यतिवटा ब्लू रेकर्ड हामीसँग छ। So the option D is correct answer. Going to next question. How many even integers are there between 2 and 100, not including 2 and 100? Very easy question. दुई र सयको बिचमा जम्मा कतिवटा इभेन नम्बर छन्, दुई र सयलाई एक्सक्लुड गरी, यानि यो छोडेर? सो 100 डिभाइडेड बाई टू, किनकि इभेन नम्बर भनेको छ भने टूले डिभाइड गरिदिने, 50। 50वटा इभेन नम्बर छ, जुनबाट दुई र सयलाई घटाइदिने, यानि दुईवटा इभेनलाई घटाइदिने। 50 minus two, 48, 48. So यसको पनि करेक्ट एन्सर हुन्छ 48, option D. Going to next question. In the figure, figure कस्तो छ भने फिगरमा बनाइदिरहेको छु साइडमा। फिगरमा दिएछ एउटा रेक्ट्याङ्गल, एउटा रेक्ट्याङ्गलमा दुईवटा रेक्ट्याङ्गल छ, जुनमा साइडहरू दिएछ A B C D E र एफ गरी, जुनमा side three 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 two र टू। क्वेसनले के भनेछ? If the perimeter of a square BCDE is how much smaller than the perimeter of ACDE? BCDE जुन छ त्यसको पेरिमिटर योभन्दा कति गुणा कम छ, कतिले कम छ त? पहिला बिसिईको, एसिडिईको पेरिमिटर निकाल्ने। ACDE two three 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 two three, एसिडिईको perimeter आउँछ 16 र बिसिडिईको आउँछ थ्री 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 थ्री, यानि थ्री फोर जा 12, 12। अब 16 माइनस 12 गरिदिने, फोर। सो फोरले कम छ, फोरले कम छ बिसिडिईको पेरिमिटर एसिडिई भन्दा। सो अप्सनमा दिएछ, अप्सन सीमा दिएछ four. So the option C is correct answer. Next question. In triangle ABC below, triangle, यो ट्रायङ्गल एउटा छ जुनमा कि एउटा एङ्गल 45 डिग्री दिएछ, यो 90 डिग्री हो, बिएसी, र यो साइडको पनि दिएछ 8 सेन्टिमिटर, यो लेन्थ दिएको छ। अनि भनेछ कि बिसीको भ्यालु कति हुन्छ, यसको भ्यालु कति हुन्छ? So applying cos theta, cos 45 degree is equals to BC by BA, BC by BA. यो त हाइपोटेनियस भयो, अनि यो पर्पेन्डिकुलर र यो बेस। कसको पहिले जहिले पनि perpendicular by base. So BC by BA, cos 40 डिग्रीको value कति हुन्छ? One is equals to BC by BA. So BA is equals to BC. अब यहाँबाट हामी यहाँ भ्यालु पुट गर्नेछौँ। So AB H square equals to H square equals to P square plus B square, यो त सबलाई थाहा छ, Pythagoras theorem. AB square is plus BC square is equals to AC square. AB value यो बेस, बिसी भ्यालु पर्पेन्डिकुलर र एसी भ्यालु हाइपोटेनियस। सो बिएको यानि एबीको ठाउँमा बिसी लेख्न पाइन्छ। AB square plus AB square is equals to AC square. Two AB square is equals to AC square. So एसीको value हालिदिने यहाँ, 8को square is equals to 64, 64 आछ। 2 AB square is equals to 64, AB square is equals to 64 by 2, 32। AB is equals to root 32, root 32 भनेको 4 root 2। So एबीको भ्यालु कति आछ? 4 root 2। र एबी केसँग इक्वल हुन्छ? बिसीसँग। सो बिसीको भ्यालु पनि 4 रुट 2 आन्सर नै आउँछ। So the correct option is C, 4 root 2। Going to next question. यहाँ के भन्छ? If 999 is into 111 is equals to 999 into 111 is equals to 3 into 3 into n square, then the whose value of the could following could be the value of n। यहाँ n को भ्यालु के हुन्छ त्यो सोधेछ। Very easy question. 999 into 111 is equals to 3 into 3 9 into n square। N square is equals to 9 9 9 into 1 1 1 divide by 9। एउटा 9 9 क्यान्सल भयो। N square is equals to 1 2 3 2 1। N is equals to यसलाई रुटमा हाल्ने, 1 2 3 2 1। रुटमा हालिसकेपछि यसको भ्यालु कति आउँछ? 111, यानि 111। अप्सन सीमा 111 दिएछ। So the correct answer is option C। Going to next question. इङ्ग्लिसको छ भने हेयर स्काल्प। हेयर स्काल्प के भन्छ भने स्काल्पमा हेयर हुन्छ। यो रिलेटेड यसको रिलेटेड मिनिङ हामीलाई खोज्नुपर्छ। डिम्पल चिक, डिम्पल चिकमा हुँदैन, यो त हुनै सक्दैन किनकि यो बडीको पार्ट दिएको छैन। एल्बो नि, एल्बो त निमा त हुँदैन, आईको माथिमा एल्बो हुन्छ, सो यो पनि हुँदैन। टुथ गम, यो हुनसक्छ। टुथ जुन छ त्यसको बेस गम आउँछ, सो यसको लोकेसन पनि सही दिएछ। जस्तै हेयर स्काल्पमा आउँछ, त्यस्तै टुथ पनि गममा आउँछ। So option C is correct answer। Going to next question. Heart pump, HEART, heart pump। यस्तो क्वेसनमा हामीले आफै आफैले लोजिक लगाउनुपर्छ। हार्टको काम के छ? पम्प गर्ने। त्यस्तै अरू अप्सनहरूमा पनि हामीलाई हेर्नुपर्छ। लङ्स कोल्याप्स यो हुँदैन, एपेन्डिक्स बर्स्ट यो पनि हुँदैन, स्टोमच डाइजेस्ट यो हुनसक्छ। स्टोमचको काम के छ भने डाइजेस्ट गर्ने, जस्तै हार्टको पम्प गर्ने त्यस्तै स्टोमचको पनि डाइजेस्ट गर्ने। So the option C is correct answer। Going to next question. Do you know how to install? यसमा हामीले ग्रामर अनि सिङ्गुलर प्लुरल दुवै हेर्नुपर्छ। सो अप्सन एमा के भनेछ? अ फायर फाइटिङ इक्विपमेन्ट्स, अ हुँदैन जसले पनि फायर फाइटिङ इक्विपमेन्ट्समा। अप्सन बीमा के छ भने फायर फाइटिङ इक्विपमेन्ट्स, इक्विपमेन्ट्स पनि हुँदैन। फायर फाइटिङ, अप्सन सीमा fire fighting equipment, option C सही हुनसक्छ। अप्सन डीमा के भन्छ? इक्विपमेन्ट्स फायर फाइटिङ, यो पनि ग्रामेटिकली रङ छ। So the option C is very correct answer from this all। Going to next question. Dot dot of letters is an art। Writing of letters is an art यो हुनसक्छ, तर राइटिङ अफ दिएछ भने अफको अगाडि राइटिङ हुँदैन, अफको अगाडि the writing, यो अलिक उचित लागिरहेछ। So the option B is correct। Going to next question. No one dot Rita knows very much about it। But छ, विदाउट छ, एक्सपेक्टिङ छ र एक्सेप्ट छ। यहाँ सबभन्दा करेक्ट अल्टरनेटिभ बट हुन छ, किनकि कसैलाई थाहा छैन तर रितालाई छ। तर बट विदाउट त यो हुन सक्दैन। But is very probable alternative for this question। So the but is correct answer। Going to next, physics। फिजिक्समा के छ भने यसमा के दिएछ भने a body of 2 kg mass, बडीको मास कति दिएछ? 2 केजी र एसेलरेसन कति दिएछ? 20 मिटर पर सेकेन्ड स्क्वायर। र यसमा the rate of change of momentum in SI is, यसमा मोमेन्टम चेन्ज कतिले हुन्छ? So F is equals to MA हामीलाई थाहा छ। मास दिएछ 2 केजी, एसेलरेसन पनि 20 छ, 2 into 20 is equals to 40 newton। So the option A is correct answer, 40 kg meter per second square। Okay, न्युटनलाई KG meter per second square पनि युनिट भन्न सकिन्छ। न्युटन र केजी मिटर पर सेकेन्डलाई एउटै कुरा भयो। Going to next question. The momentum of a particle of mass m is p, its kinetic energy is। Kinetic energy यसको के हुन्छ भने मोमेन्टम जसले पनि हामीलाई थाहा छ, पीले डिनोट हुन्छ। Momentum is to mass into velocity, यो त थाहा नै छ। त यसबाट भेलोसिटीको भ्यालु के आइहाल्छ भने मोमेन्टम बाई मास। अब यसको भेलोसिटी हामीले भ्यालु काइनेटिक इनर्जीको फर्मुलामा पुट गरिदिने। Kinetic energy is to half mass into भेलोसिटीको square. So 1 by 2 mass into भेलोसिटीको कति दिएछ भने पी बाई एमको square equals to half mass into P square by M square। एउटा एम क्यान्सल भयो, 1 by 2 P square by M is equals to P square by 2 M। अप्सनमा दिएछ P square by 2 M, option बीमा दिएछ। So the option B is correct answer। Going to next question. If javelin is thrown at angle theta, एउटा ज्याभलिनले यसरी जुन तीर हुन्छ, त्यसलाई एउटा एथलिटले फ्यालेछ, जसको एङ्गल के छ भने थिटा छ, with the horizontal such that the horizontal range is equal to the maximum horizontal range। यो भयो होरिजेन्टल रेन्ज अनि म्याक्सिमम हाइट, यो म्याक्सिमम हाइट भयो, यहाँदेखि यहाँसम्म म्याक्सिमम हाइट भयो, maximum height horizontal range। Then the value of theta is, तब भ्यालु थिटाको भ्यालु तब के हुन सक्छ? सो जसले पनि होरिजेन्टल रेन्जको फर्मुला के हुन्छ भने you square sine two theta र म्याक्सिमम हाइटको formula U square sine square theta by 2 g। So यो दुवै इक्वल कब हुन्छ? थिटाको भ्यालु के हुन्छ यो इक्वल हेरेपछि? यो दुवै इक्वल भनिदिएछ, क्वेसनमै भनिदिएछ, HR equals to MH, U square sine theta by g हुन्छ। Sine two theta by g is equals to U square sine square theta by 2 g। U square square cancel, योबाट एउटा जी पनि क्यान्सल, बाँकी के रह्यो भने sine two theta is equals to sine square theta by g, sine square theta by g। G त क्यान्सल भयो, टू, सरी, टू बाँकी रह्यो, जी क्यान्सल भइहालेछ, यो जी क्यान्सल छ, यहाँ टू हुन्छ। सो टू साइन टू थिटाको फर्मुला हुन्छ भने sine theta into cos theta। यहाँको टू मल्टिप्लाईमा आउँछ भने two into is equals to sine square theta। एउटा साइन साइन क्यान्सल भयो, four cos theta is equals to sine theta, four is equals to sine theta by cos theta, four is equals to tan theta, theta is equals to tan inverse four। So theta is equals to 75.966 degree। So option D मा दिएछ 75.966 degree। So the option D is correct answer। Going to next question. A liquid boils when its vapor pressure is, एउटा लिक्विड कहिले पनि भ्यापर प्रेसरमा कब कन्भर्ट हुन्छ? जब त्यसको एटमोस्फेरिक प्रेसरसँग इक्वल हुन्छ। सो अप्सन डीमा दिएछ equal to atmospheric pressure। So the option D is correct answer। कहिले पनि लिक्विड भ्यापरमा बोइल कब हुन्छ? जब त्यसको एटमोस्फेरिक प्रेसरसँग इक्वल हुन्छ, तब त्यो बोइल हुन्छ। So the option D is correct answer। Going to next question. Pressure at any point in a liquid depends on pressure। Liquid pressure जहिले पनि थ्रीवटा कुरामा डिपेन्ड हुन्छ: डेन्सिटी, हाइट र acceleration due to gravity। So option एमा भनेको छ डेन्सिटी अफ लिक्विड, यो पनि हुनसक्छ। अप्सन बीमा भनेको छ एक्सेलरेसन, यो पनि हुन्छ। अप्सन सीमा भनेको छ डेप्थ र अप्सन डीमा भनेको छ all। So the option D is very correct answer। Going to next question. KNO3 is also called, KNO3 यानि पोटासियम नाइट्रेटलाई अर्को के भनिन्छ? वासिङ सोडा, यो त भन्दैन। Saltpetre, saltpetre is the correct answer। Baking soda यो पनि हुँदैन, इप्सम साल्ट यो पनि हुँदैन। पोटासियम नाइट्रेटलाई अर्को नाम साल्ट पेट्री पनि भन्न सक्छ र कहिलेकाहीँ यसको नाम नाइट्री पनि भन्न सक्छ। सो यो दुवै एउटैको नाम छ र यसको नाम ओरिजिनल त पोटासियम नाइट्रेट, यो त भइ नै हाल्यो। Going to next question. pH value of toothpaste is, toothpaste जुन हामीले सब दिन युज गर्छौँ टुथपेस्ट, यसको पिएच भ्यालु के हुन्छ? टुथपेस्ट पिएच भ्यालु के हुन्छ भने 4, यो त हुँदैन, 5, यो पनि हुँदैन, 6, यो पनि हुँदैन, 8, यो पनि हुँदैन। टुथपेस्टको पिएच भ्यालु सायद अप्सनमै दिएको छैन। टुथपेस्टको पिएच भ्यालु 9 हुनुपर्ने, तर अप्सनमा दिएको छैन 9। सो यो क्वेसनको अप्सन गल्ती छ, 9 हुन्छ यसको pH value. Going to next question, molecular formula of Glauber's salt. AUP Glauber's salt. Glauber's साल्टको molecular formula के हुन्छ भने Na2SO4.10H2O। Glauber साल्टको molecular formula Na2SO4 10.H2। Option सीमा दिएछ भने option C is the correct answer. Going to next question, color of highly acidic substance. Acidic सब्सट्यान्सको universal indicator के हुन्छ भने एसिड जसले पनि red litmus paper, blue litmus पेपरलाई रेडमा चेन्ज गर्छ। सो रेड यसको इन्डिकेटरको फर्ममा युज गरिन्छ। So the option A is very correct answer. त्यही यदि यहाँ एसिड सोधेछ भने ब्लूलाई रेडमा कन्भर्ट गर्छ। त्यही यहाँ बेस भएको भए रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गर्छ यसले। यो पनि याद राखौँ। Going to next question, bituminous coal is the common variety of coal in the market. What is the percentage of carbon in this coal? एउटा कोलको नाम दिएछ बाइटुमिनस कोल, जुन कि भेरी कमन, मार्केटमा यो कोल धेरै युज गरिन्छ। र यसमा यो कोल जुन छ, त्यसमा कार्बनको कति मात्रा हुन्छ, कति प्रतिशत मात्रा हुन्छ कोलमा कार्बनको? त 70देखि 80सम्म कोलको मात्रा हुन्छ, कार्बनको मात्रा हुन्छ कोलमा। सो 70 पनि दिएछ, 80 पनि दिएछ। So 70 is very correct answer. So the option C is correct. बायोलोजीमा question जान्छौँ। Virus which attack fungi is called. फङ्गीलाई attack गर्ने भाइरसलाई माइकोफेज भनिन्छ, mycophage. Option A is correct. ब्याक्टेरियोफेजले के गर्छ भने ब्याक्टेरियोफेजले ब्याक्टेरियामा एट्याक गर्छ। साइनोफेज यो फन्गीको अर्को नाम हो, नन त यो हुँदैन। Going to next question, protein coat of virus has. भाइरसमा जुन प्रोटिन कोट गरेको हुन्छ, त्यसको काम के हुन्छ? प्रोटिन कोट जुन छ, यो प्रोटिन कोट जुन छ, यसले हाम्रो जेनेटिक क्यारेक्टर जस्तै डिएनए र आरएनए, यस्तो क्यारेक्टरहरूलाई प्रोटिन कोटले प्रोटेक्ट गर्छ। सो यसको वर्क के भयो भने protective. So option A is correct answer. अर्को question, what is the genetic material of plant virus? Plant भाइरसमा बेसिकली आरएनए हुन्छ, आरएनए नै हुन्छ। तर कुनै प्लान्टहरू जस्तै टोबाको भयो, यो प्लान्टहरूमा डिएनए पनि हुनसक्छ जेनेटिक मेटेरियलको फर्ममा। सो प्लान्टमा सोधिदिएछ भने आरएनए त हुन्छ नै, तर कुनै कुनै प्लान्टमा डिएनए पनि हुन्छ। सो अप्सन सीमा दिएछ both DNA and RNA. So the correct answer option C हुन्छ। Going to next question, this vitamin is also known as beauty vitamin भनेर कुन भिटामिनलाई चिनिन्छ? ब्युटी भिटामिन जहिले पनि हामीलाई याद राख्नुपर्छ, स्किनलाई स्मुथ बनाउन भिटामिन ई चाहिन्छ। ब्युटी प्रोडक्ट भनेर पनि त्यसलाई नै चिनिन्छ। So the option C is correct answer, vitamin E. Crucial animal have type of locomotion. Crucial animal, जुन एनिमल आफ्नो खुट्टाले मुभ गर्छ, यानि मुभमेन्ट लिन्छ, जस्तै भयो होर्सहरू भयो, डग्सहरू भयो, यिनीहरूले आफ्नो खुट्टाले लोकोमोसन गर्छ। त यसको सही अप्सन हुन्छ डिजिटिग्रेड, टी ग्रेड। अप्सन बीमा डिजिटिग्रेड दिएछ भने option B is the correct answer. So आज हाम्रो भिडियो यहीँ खतम गर्छु। पुरै भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भेटौँला नयाँ भिडियोमा। Thank you.